नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले सर्कुलर मोसनको पार्ट 3, योभन्दा अगाडि दुईटा पार्ट मैले लिएर आइसकेको छु न्युमेरिकलको, र यसमा चाहिँ मैले त्यही अगाडिको भिडियोहरूको कन्टिन्युएसनको फर्ममा V K Shrestha Numerical Examples in Physics भन्ने जुन हाम्रो बुक छ त्यो बुकको सर्कुलर मोसनको क्वेसन नम्बर 11 देखि 15 सम्म लिएर आएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। अब हेर्नुहोस्, पहिलो नम्बर हाम्रो चाहिँ क्वेसन नम्बर 11 मा के छ त हेर्नुहोस् त, तपाईँहरू यहाँनिर क्लियरलीसँग देख्न सक्नुहुन्छ। A bucket filled with water is revolved in the vertical circle. एउटा बुकेट भनेको एउटा बाल्टी छ, a bucket filled with water, त्यो बाल्टीमा चाहिँ पानी भरिएको छ है। A bucket filled with water is revolved in a vertical circle. अब त्यसलाई हामीले केमा घुमायौँ त? भर्टिकल सर्कलमा घुमायौँ। तपाईँहरू बुझ्न सक्नुहुन्छ भर्टिकल सर्कल कस्तो हुन्छ भनेर। र त्यो भर्टिकल सर्कलको रेडियस कति छ त? 1 मिटर छ। And water just does not fall down, र यसरी घुमाउँदा चाहिँ वाटर फल हुँदैन, यो कन्डिसन दिएको छ है। एउटा पानीले भरिएको कुनै बाल्टिन छ र त्यसलाई हामीले सर्कुलर भर्टिकल सर्कलमा चाहिँ घुमाउँदैछौँ र त्यो सर्कलको रेडियस 1 मिटर छ भने यसरी घुमाउने कि जसले गर्दाखेरि त्यो पानी तल खसिराखेको छैन भने what is the time period of the revolution भनेर भन्छ। अब यस्तोमा हेर्नुहोस् त, रेडियस हामीलाई दिइहाल्यो यहाँनिर, radius r equal to 1 meter. If water does not fall होइन, वाटर फल हुँदैन भन्नु खोजेको चाहिँ यो केले कसलाई ब्यालेन्स गर्यो, केही न केही त ब्यालेन्स भएर होला नि त। यहाँनिर चाहिँ सेन्ट्रिपेटल फोर्स र त्यसको वेट जुन हुन्छ त्यसले एकअर्कालाई ब्यालेन्स गरिराखेको हुन्छ। जस्तो कि हामीले त्यसलाई घुमाउँदाखेरि त्यसको वेट तल लाग्ने भयो र त्यसमा लाग्ने जुन सेन्ट्रिपेटल छ, त्यो सेन्ट्रिपेटल फोर्स छ त्यो चाहिँ सेन्टरतिर लाग्ने भयो। यो दुइटै बराबर हुन्छ कन्डिसन। हेर्नुहोस् यस्तो बेला यो दुइटै फोर्स बराबर गर्नुपर्छ। अब यसले गर्दाखेरि सेन्ट्रिपेटल फोर्स भनेको m v square upon r पनि हो र यो पनि हो एम ओमेगा स्क्वायर are भन्ने पनि हो, दुइटै हो। त्यस कारणले अब यो फर्मुला राख्नुहोस्, यहाँनिर एम र एम तपाईँको क्यान्सल आउट होला, ओमेगा भनेको आउला root over g by r, फेरि ओमेगाको ठाउँमा हामीले 2 पाई बाई टी लेख्न सक्छौँ, root over g by r भयो र t is equal to 2 pi root over r by g, 2 into 3.14, r भनेको रेडियस राख्नुहोस्, जीको भ्यालु 9.8 राख्नुहोस् होइन। यसबाट तपाईँको 2 सेकेन्ड जति आउँछ है। ल ओके, फेरि अगाडि अर्को क्वेसनमा बढौँ। क्वेसन नम्बर 12 मा हेर्नुहोस्। क्वेसन नम्बर 12 मा चाहिँ यस्तो दिएको छ हेर्नुहोस्, A cyclist rides at constant velocity 36 kilometer along a circle of the radius 20 meter. एउटा कुनै साइक्लिस्ट छ, अथवा साइक्लिस्ट भनेको के त? साइकल राइड गर्नेवाला, साइकल चलाउनेवाला भन्न खोजे। Rides at the constant velocity, यसको भेलोसिटी हामीलाई दिइराखेको छ कति छ? 36 kilometer per hour. 36 kilometer per आवरलाई metre पर सेकेन्डमा लग्दाखेरि के हुन्छ त? 36 किलोमिटरलाई भनेपछि हजारले गुणा गर्नु पर्यो, अपनमा के गर्नु पर्यो त? आवर भनेपछि 3600ले डिभाइड गर्नु पर्यो, कति आउँछ? 10 मिटर पर सेकेन्ड आउँछ। र त्यो सर्कलको रेडियस कति छ त हाम्रो? 20 मिटर छ होइन, सर्कलको रेडियस 20 मिटर छ। यहाँनिर मैले लेखी पनि दिन्छु तपाईँहरूलाई, रेडियस तपाईँको चाहिँ are is equal to कति छ भन्दाखेरि 20 मिटर छ। हेर्नुहोस् अब at what angle to the vertical should he incline his bicycle भन्छ। अब कति एङ्गलले ऊ इन्क्लाइन होला अथवा बेन्डिङ अफ the cyclist भनेर हामी पढ्छौँ नि त, कति एङ्गलले त्यो साइक्लिस्ट चाहिँ नै भर्टिकलसँग इन्क्लाइन होला त भन्दाखेरि यो फर्मुला लाउनु पर्यो, tan theta is equal to v square अपनमा RG. त्यस कारणले भी स्क्वायर भनेको चाहिँ हाम्रो कति भयो त भनेको 10 को स्क्वायर भयो, आर भनेको चाहिँ 20 भयो, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। यदि तपाईँले यसलाई भाग गर्नुभयो भने, क्यालकुलेसन गर्नुभयो भने थिटा is equal to कति आउँदो रहेछ? 27 डिग्री। ओके, फेरि अगाडि बढौँ। अब हेर्नुहोस् त अर्को क्वेसन यस्तो रहेको छ हेर्नुहोस्, A circular curve of highway is to be designed for traffic moving at 25 meter per second. एउटा कुनै पनि हाइवेमा अथवा कुनै पनि रोडमा एउटा सर्कुलर टर्निङ यसरी बनाइएको छ। कसको लागि टर्निङ बनाइएको छ भने for a traffic of 25 meter per second भन्नु खोजेको चाहिँ त्यो टर्निङबाट जुन गाडी जान्छ नि त्यसको velocity 25 meter per second हुने गरी, त्योभन्दा बढी हुनु हुँदैन भन्न खोजेको हो होइन। म्याक्सिमम चाहिँ तपाईँको त्यो टर्निङ यस्तो छ कि त्यो टर्निङमा मिनिमम के अरे maximum velocity 25 meter per second हुनुपर्छ। If the radius of the curve is 100 meter, हेर्नुहोस् यदि कर्भको रेडियस 100 मिटर छ भने what is the correct angle of banking of the road? त्यसो भने ब्याङ्किङ अफ the road निकाल।
होइन? ब्याङ्किङ भने तपाईँहरूलाई थाहा छ। If the road is not banked, यदि रोड चाहिँ ब्याङ्किङ गरिएन भने what is the minimum coefficient of friction between the tires and the road so that there is no skidding of the vehicle भनेर भन्छ। हेर्नुहोस्, अब यसमा चाहिँ हामीले कसरी चाहिँ जाने हो त भन्दा हेर्नुहोस् त, भेलोसिटी यति छ, रेडियस यति छ, ब्याङ्किङ एङ्गल हेर्नुहोस् त, tan theta equal to V square upon RG हुने भयो। र भी स्क्वायर भन्नाले चाहिँ हाम्रो के हुने भयो त यहाँनिर 25को स्क्वायर, are भनेको रेडियस र जी भनेको भ्यालु राख्नुहोस्। यस्तो हुन्छ, 9.8 र 10 जुनसुकै राख्दा पनि खासै फरक पर्दैन एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु निकाल्दाखेरि। अब यहाँबाट तपाईँहरूले theta is equal to tan inverse गरेर निकाल्नुभयो भने 32 डिग्री आन्सर आउँछ। अब फर मिनिमम, अब हेर्नुहोस्, यदि त्यो रोड ब्याङ्किङ भएन भने त अब त्यहाँनिर चाहिँ हामीले फ्रिक्सनलाई बढाउनुपर्छ त्यस्तो बेला त, होइन? For minimum coefficient of friction so that there is no skidding, त्यहाँ गाडीको स्किडिङ नहुनुको लागि चाहिँ मिनिमम हाम्रो भेलोसिटी तपाईँको चाहिँ यति मिनिमम अर्थात् भेलोसिटी यति हुनुपर्छ भन्नु न, मिनिमम कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ यति चाहिँ हुनैपर्छ भन्ने हो म्युको भ्यालु। र गाडीले स्किडिङ अथवा सेफ राइडिङको लागि भन्नुहोस् न, कुनै बेला यही क्वेसनलाई तपाईँलाई के आउन सक्छ भने त्यो भेहिकल चाहिँ सेफ राइड हुनको लागि चाहिँ कति भेलोसिटी हुनुपर्छ त भन्ने खालको पनि आउन सक्छ। त्यस कारणले भी is equal to हेर्नुहोस् त रुट ओभर म्यु आरजी हुने भयो र स्क्वायरिङ गरिदिनुहोस्, V square equal to mu RG हुने भयो। म्यु इक्वल टु के होला त? भी स्क्वायर अपनमा जिआर होला। भी स्क्वायर भनेको चाहिँ तपाईँको 25को स्क्वायर, जी भनेको 10 र आर भनेको रेडियस 0.625 भनेर आन्सर आउँछ है। ल हेर्नुहोस्, त्यो पनि अब हाम्रो कम्प्लिट भयो। अर्को क्वेसनमा हेर्नुहोस् त, तपाईँहरू यहाँनिर ध्यान दिएर हेर्नुहोस् त। अब हेर्नुहोस्, what is the smallest radius of the circle at which motorcyclist can travel if his speed is 60 kilometer per hour and coefficient of static friction between the tires and the road is 0.32 भन्छ। हेर्नुहोस्, अब के भनेको छ भने the smallest radius of circle at which motorcyclist can travel भनेको छ। अब रेडियस निकाल्नुपर्ने छ, होइन? Travel if his speed is 60 kilometer per hour र यसको स्पिड हामीलाई दिइराखेको छ 60 किलोमिटर पर आवर। त्यसलाई मिटर पर सेकेन्डमा लगाउनलाई किलोमिटरलाई चाहिँ 1000ले गुणा गर्नु पऱ्यो, पर आवर छ भने चाहिँ 3600 डिभाइड गर्नु पऱ्यो, यति आउँछ। हेर्नुहोस्, कोफिसियन्ट अफ फ्रिक्सन भनेर चाहिँ हामीलाई दिएको छ 0.32। अब यहाँबाट पनि अघिकै स्टाइलले हामी चाहिँ भेलोसिटी निकाल्न सक्छौँ। भेलोसिटी स्पिडको फर्मुला के हो त भन्दाखेरि रुट ओभरमा म्यु आरजी। हेर्नुहोस्, अब यसबाट पनि सेम तरिकाले स्क्वायरिङ गर्नुहोस्, V square equal to mu GR हुने भयो। अनि यहाँबाट चाहिँ हामीले रेडियस हो नि त पत्ता लगाउने, radius equal to V square अपनमा म्युजी हुने भयो। भी स्क्वायर भन्नाले चाहिँ हाम्रो 16.67को स्क्वायर अपनमा म्यु भनेको चाहिँ हामीलाई दिएको छ 0.32, जीको भ्यालु राख्नुहोस्, यति आउँछ। ल ओके, अब आजको लागि मैले फाइनल क्वेसन लिएँ। अब यसमा चाहिँ तपाईँको ल यसमा चाहिँ अब हामीलाई के चाहिँ भनेको छ हेर्नु होला है। अ स्मल कोइन भन्नुहोस् है, a small coin is placed on a horizontal turn table. एउटा कुनै होरिजेन्टल टर्न टेबल भनेको घुम्नेवाला टेबल छ के। जस्तै मान्नु न एउटा जातो हुन्छ नि, तपाईँले जातो देख्नु भएको छ नि, एउटा कुनै जातो छ, त्यो त अब त्यसलाई एउटा होरिजेन्टल टर्न टेबल जस्तो मान्नुहोस् है, त्यसलाई त्यो टर्निङ हुन्छ नि त। अब त्यसको माथि त्यो जातोको माथि चाहिँ के राख्यौँ हामीले, एउटा कोइन राख्यौँ, एउटा सिक्का राख्यौँ भन्नु खोज्या है। अब किनभने त्यो जातो त घुम्छ नि त, अब त्यसले गर्दाखेरि त त्यो कोइनको उसमा पनि केही फरक पर्ला भन्ने केसमा हो। A small coin is placed on a flat horizontal turntable. The turntable is rotating at 60 revolution per minute. यो भने फ्रिक्वेन्सी हुन्छ है, रिभोल्युसन पर मिनट अथवा रिभोल्युसन पर सेकेन्ड भनेको चाहिँ फ्रिक्वेन्सी हुन्छ। Frequency is equal to 60 revolution per minute. पर मिनटलाई पर सेकेन्डमा लगाउनु 60ले भाग गऱ्यो भने 1 रिभोल्युसन पर सेकेन्ड आयो। What is the coefficient of static friction भन्नुहोस्, म्युको भ्यालु निकाल भन्छ। What is the coefficient of static friction between the coin and turn table? म्युको value निकाल। के हुँदाखेरि if the coin is observe to slide off the turn table when it is greater than 20 cm from the center of the turn table भन्छ। त्यो कोइन चाहिँ सेन्टरबाट 20 सिएमको दुरीमा छ अहिलेको लागि है। त्योभन्दा बढी भएपछि if the coin is के अरे observe to turn off when it is greater than, अब 12 सेन्टिमिटरभन्दा बढी हुँदाखेरि त त्यो फ्लाइ अफ भएर जान्छ, त्यहाँबाट उछिटिएर जान्छ, बाहिर निस्किन्छ भन्नु खोज्यो। अब यसको लागि चाहिँ हामीले निकाल्नुपर्ने के हो त भन्दा म्युको भ्यालु। यसमा पनि त्यही हो। यसमा चाहिँ के हुन्छ भने त्यो कोइन र त्यो होरिजेन्टल टर्न टेबलको बिचमा लाग्ने जुन फ्रिक्सनल फोर्स छ, त्यो फ्रिक्सनल फोर्स कसँग बराबर भइदिन्छ त भन्दाखेरि सेन्ट्रिपेटल फोर्ससँग बराबर हुन्छ।
र त्यसबाट चाहिँ हामीले कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्नुपर्ने। हेर्नुहोस्, फ्रिक्वेन्सी दिएको छ, म्यु निकाल्नु छ, रेडियस दिएको छ। हेर्नुहोस्, यस्तो केसमा के हुँदो रहेछ? Frictional force is equal to centripetal force. Frictional फोर्सको सूत्र के हो? म्यु आर हो। यसको सूत्र के हो? एम ओमेगा स्क्वायर are हो। अब फेरि हेर्नुहोस् त, म्यु यो आर भनेको त हाम्रो नर्मल रियाक्सन हो, त्यसलाई हामी एमजी लेखौँ। अनि यतापट्टि एम ओमेगा स्क्वायर are भयो, एम र एम काटिन्छ, म्यु ओभर are कति आयो त? ओमेगा स्क्वायर are अपनमा जी। हेर्नुहोस्, ओमेगा भने यहाँ कति हो त? फेरि टु पाई एफको स्क्वायर are अपनमा जी भयो। अब यसलाई तपाईँले भाग गर्नुभयो, डिभाइड गर्नुभयो भने कति आउँदो रहेछ? 0.47 आउँदो रहेछ। सो यससँगै मैले आजको चाहिँ यो पनि पार्ट सकेँ। सो तपाईँहरूले अहिलेसम्म वाच गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र यसमा हाम्रो एउटा अझै क्वेसन नम्बर 20, 21सम्म क्वेसनहरू रहेको छ एक्सर्साइजमा। त्यो बाँकी अब क्वेसन नम्बर 16देखि 20सम्मको म अब नेक्स्ट टाइम फेरि लिएर हजुरहरू सामु उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई मलाई बिदा दिनुहोस्। Thank you very much. धन्यवाद।